नमस्कार साथीहरू, आज पुस 16 गते बुधबारको नेप्सेको अपडेट र आज सर्वाधिक पर्सेन्टेजले बढ्न सफल म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर र यो सेक्टर अन्तर्गतको शिवम सिमेन्ट कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज 2025 सालको डिसेम्बर 31 अन्तिम दिनलाई नेप्सेले हरियो झण्डा देखाउँदै बिदा गरेको छ। अब भोलिबाट 2026 साल सुरु हुँदैछ। अंग्रेजी नयाँ वर्ष 2026 सालको उपलक्ष्यमा सम्पूर्ण शेयर लगानीकर्ताहरूलाई ह्याप्पी न्यू इयर भन्दै आजको नेप्से 10.87 अङ्कले बढेर कारोबार रकम पनि 5 अरब 13 करोडभन्दा माथिको बढ्दै 2026लाई स्वागत गर्नको लागि तम तयार भएर नेप्से बसेको छ। र आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ, अबको बजारको रेसिस्टेन्ट जोन कतातिर देखिन्छ, कहाँबाट सेलिङ आउन सक्छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरले नयाँ हाई बनाउन खोजेको हो। यो सेक्टर अन्तर्गतको शिवम सिमेन्ट कम्पनीले यसपालि यो एउटा स्ट्रङ रेसिस्टेन्ट तोड्न सक्ने अवस्था रहन्छ कि रहँदैन भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आज नेप्से इन्डेक्स 10.87 अङ्कले बढ्दै 0.41% बढेर कति पुगेछ त भन्दाखेरि 2633.76 अङ्कमा पुगेको छ। र आज टोटल टर्नओभर चाहिँ 5 अरब 13 करोड 48 लाख 50,052 रुपियाँ बराबरको सेयर किनबेच भएको रहेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। यस्तो प्रकारको चार्ट आज बनेको छ। आज 163वटा कम्पनीको मूल्य बढ्दै गर्दा 89वटा कम्पनीको मूल्य घटेको रहेछ र 8वटा कम्पनीको मूल्यमा कुनै परिवर्तन भएको रहेछ। आजको दिनमा टप गेनरमा यो एसवाई प्यानल नेपाल लिमिटेड न्यादी रहेछ, पियो रहेछ, त्यस्तै गरी थ्री स्टार रहेछ, त्यस्तै गरी श्रीनगर कम्पनी आज टप गेनरमा रहेछन्। टप लुजरमा WNLB रहेछ, यो डिभेन्चर रहेछ, त्यस्तै गरी अर्को चाहिँ स्वाभिमान लघुवित्तीय संस्था लिमिटेड, अर्को चाहिँ यो इन्वा हाइड्रो, त्यस्तै गरी अर्को फोन्ट आजको दिनमा टप लुजरमा रहेछन्। टप टर्नओभरमा ग्रिन भेन्चर परेको रहेछ, बन्दीपुर परेको रहेछ, त्यस्तै गरी यो श्रीनगर परेको रहेछ, HRL परेको रहेछ, शिवम परेको रहेछ भने टप भोल्युममा आज यस्ता प्रकारका कम्पनीहरू छन् भने टप ट्रान्जेक्सनमा यी कम्पनीहरू परेका रहेछन् र आज 5 अरब 13 करोडभन्दा माथिको कारोबार रकम परेको छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 42, त्यसगरी 44, 45, त्यस्तै गरी 34 र अर्को चाहिँ तपाईँको कति भन्दा 33, 1 2 3 4 5वटा ब्रोकरहरूको बाइङ प्रेसर रहँदा 58 लगायत ब्रोकरहरूको आज सेलिङ रहेछ र बजारमा डिमान्ड र सप्लाई पक्ष चाहिँ 50-50 रहेछ, ब्रेक इभन रहेछ। सप्लाई पनि बढी छैन, डिमान्ड पनि बढी छैन भन्ने कुरा सप्लाई र डिमान्डको पक्षबाट जानकारी गराइसकेपछि आजको दिनमा बजारमा चाहिँ यस्तो प्रकारको क्यान्डल फर्मेसन गरेको रहेछ। अब रेसिस्टेन्ट जोनमा गएर यो माथिबाट खसेको जुन ट्रेन लाइन थियो यो हाई, त्यस पछाडि यो हाईलाई आधार मानेर खिचिएको ट्रेन लाइनमा, रेसिस्टेन्टको ट्रेन लाइनमा गएर अप्पर स्याडो र तल चाहिँ रियल बडी भएको यस्तो प्रकारको बुलिस क्यान्डल फर्मेसन गरेको छ। त्यही रेसिस्टेन्टको ट्रेन लाइनमा आज क्यान्डलले चाहिँ रेसिस्टेन्ट लिएको छ। आजको हाई 2643.64 थियो, अस्तिको हाई थियो 2642.67। आज अस्तिको भन्दा माथि हाई त बनाएको थियो, तर क्लोजिङ दिने बेलामा अस्तिको हाई भन्दा माथि क्लोजिङ दिएको भए अति राम्रो हुन्थ्यो। अब यो जुन यो हाई थियो, यो हाई भन्दा माथि क्लोजिङ दिएको हुनाले एकदमै सकारात्मक छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यो एउटा जुन लेभल छ 2650 देखि 2685 को एरिया भनेको एकदमै मजबुत के छ त भन्दा रेसिस्टेन्ट जोन छ। यताबाट तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँदेखिको यो लेभल अत्यन्तै मजबुत के छ त भन्दा रेसिस्टेन्टको एरिया छ, पहिलाको सपोर्ट रेसिस्टेन्टको एरिया पर्दछ। र अहिलेको बजारलाई हामीले विश्लेषण गर्दा अहिलेको बजारलाई हामीले बार बार के भन्दै आइराखेका छौँ भने यो लो लगाइसकेपछि 2469.37 को लो लगाएर एउटा हाई बनाउन गयो, 2650 फेरि लो लगाउन आयो, 2530.32 फेरि हाई बनाउन गयो, 2694.89 फेरि अस्तिको लो बनायो, कति भन्दा 2568.94। यसरी अहिलेसम्म यो डेटदेखि 26 अक्टोबरदेखि आएर यो 23 डिसेम्बर र आजको दिनसम्म 31 डिसेम्बरसम्मको बजारको अवस्थालाई हेर्दाखेरि डाउ थ्योरीको रुल्स अनुसार बजार चलेको देखिन्छ। किन भन्नुहुन्छ भने यो लो बनायो, हाई बनायो, अनि फेरि लो बनाउन आउँदा यो लो भन्दा यो लो के भयो, माथि भयो, हायर लो भयो। अनि यहाँबाट फेरि माथि गर्दाखेरि यो हाई भन्दा यो हाई माथि भयो, हायर हाई बन्यो। त्यस पछाडि फेरि झऱ्यो, हायर लो बनाएर अब फेरि हायर हाईको लागि बजार अगाडि बढ्दै गरेको अवस्था देखिन्छ। तर त्योभन्दा अगाडि यो मजबुत जुन रेसिस्टेन्ट जोन छ, यो जोनलाई 2650 देखि 2685 को यो जोनलाई तोड्नु पर्यो र डाउ थ्योरी अनुसार बजार साँच्चीकै चलेको हो भने यसलाई तोडेर बजार चाहिँ अर्को हाईको लागि 2750 देखि 2790 को एरियामा पुग्नुपर्ने हुन्छ। तर भोलिको दिनमा यो रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु पर्यो। त्यस पछाडि कम्तीमा पनि 2600 को यो लाइनलाई तोडेर बजार चाहिँ 2700 को एरियातिर प्रवेश गर्यो भने त्यस पछाडि यसले फेरि एउटा 100 अङ्कको दूरी पार गर्न सक्ने अवस्था रहन सक्छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ। अब यो रेसिस्टेन्ट ट्रेन्ड लाइन तोड्नु पर्यो। त्यस पछाडि यो क्यान्डलस्टिकको एकदम मजबुत रेसिस्टेन्ट र फेबोनासीको एउटा सिक्वेन्स पोइन्ट 0.382 38.2%लाई तोडेर अगाडि बढ्यो भने बजार चाहिँ 2750 देखि 2790 हो। यदि तोड्न सकेन फेरि झऱ्यो भने त्यही 2600 एउटा स्ट्रङ के हुनसक्छ भन्दा सपोर्ट जोन हुनसक्छ भन्ने कुरा मैले यो प्राइस सेक्सनबाट जानकारी गराउन चाहेँ। पिभोटबाट हेर्दाखेरि पिभोटको देखिएको छैन। सुपर ट्रेन्डबाट यो क्यान्डलमा बाई सिग्नल दिएको अहिलेसम्म बाई भ्यालिडै छ। भोल्युम आज बढेको छ। त्यस्तै गरी EMA 50 डेजमा माथि क्लोज दिएको छ, यो पनि सकारात्मक हो। EMA 100 डेजलाई तोड्न सकेन कि, ए अस्ति पनि 100 डेजमा ठोकियो, आज पनि 100 डेजमै ठोकिएर चाहिँ क्यान्डलले क्लोजिङ दियो। अब यो EMA 100 days र यो रेसिस्टेन्ट ट्रेन्ड लाइनलाई भोलि तोड्यो भने बजार यो एरियामा प्रवेश गर्छ। अनि त्यही एरियामा फेरि मुभिङ एभरेजको 100 दिनको लाइन पनि पर्दो रहेछ र यो 100 दिनलाई पनि तोडेर माथि गयो भने बल्ल बजार 2750 देखि 2790 को एरियामा प्रवेश गर्न सक्छ भन्ने कुरा मैले राख्न चाहेँ। र चुकुलको रेसिस्टेन्ट हेर्दाखेरि यसले 2694 पहिलो, दोस्रो 2650 पहिलो रेसिस्टेन्ट देखाइराखेको छ भने सपोर्ट त अब यसले 2587 देखाउँदै गरेको अवस्था देखिन्छ। हाइलोबाट हेर्दाखेरि यसले के बनायो त भन्दा हायर हाई हायर लो बनाएर अगाडि बढेको अवस्था छ भन्ने कुरा राखिसकेपछि बलिन्जर बेन्डबाट हेर्दा बेन्ड चाहिँ अलिकति खुम्चिराखेको छ। अब यो अप्पर बेन्डको लाइन माथितिर ठोक्न सुरु गर्नु पर्यो। त्यस पछाडि लोवर बेन्ड हल्का तल आएर माथि गयो भने एकदमै राम्रो हुन्छ। र आज चाहिँ अलि माथि गएर अप्पर बेन्डतिर गएर तपाईँको यस्तो प्रकारको क्यान्डल फर्मेसन गरेको छ। अब यसलाई हामी रेसिस्टेन्स जोन मान्ने हो भने सुटिङ स्टार प्रकृतिको क्यान्डल छ, तर यो मिडिल बेन्डभन्दा माथि क्यान्डल रहँदासम्म हामी डराइहाल्नुपर्ने आवश्यकता छैन। अब बेन्ड फुक्न सुरु गर्छ अनि आउटसाइड वाक गर्दै अगाडि बढ्न सक्ने सम्भावना रहन्छ भने आज भोल्युम चाहिँ तपाईँको 5 अरब 13 करोड अस्तिको सेलिङको भोल्युमभन्दा आज बाइङको भोल्युम बढी छ। अर्थात् बजार बढ्दा भोल्युम पनि बढ्छ भने त्यो एकदमै सकारात्मक हो। आज बजार पनि बढेको छ 10.87 अङ्कले र भोल्युम पनि अस्तिको भन्दा बढी परेको छ। यो भनेको एकदमै सकारात्मक कुरा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने आरएसआईबाट बजारलाई विश्लेषण गर्दा आरएसआईले एउटा हुक बनाएर यो पहिलाको हाईलाई सपोर्ट बनाएर फेरि उठेको छ। अब आरएसआई 60 भन्दा माथि गएर 80 to 85 सम्मको यात्रा तय गर्न सक्ने सम्भावना रहन्छ कि भनेर आशा गरौँ। एमएसिडीले बुलिस क्रसओभर गरेको छ, अस्ति नै बुलिस क्रसओभर गरेको थियो, आज बार एकदमै लामो बनेको छ। र अर्को सुखद पक्ष तपाईँले यहाँ देख्न सक्नुहुन्छ, दुवै लाइन फेरि जिरो लाइनभन्दा माथि गयो। एमएसिडी 1.96मा, त्यसै गरी सिग्नल लाइन पनि 0.27मा पुगेको छ भने हिस्टोग्राम बार चाहिँ 1.69 प्लसमा पुगेको छ। यो एकदमै सकारात्मक कुरा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यता स्टोकेस्टिक आरएसआईले फेरि के गर्यो, बुलिस क्रसओभर गर्यो र बुलिस क्रसओभर गरेर डब्लु जस्तो बनाएर डब्लु प्याटर्न जस्तो बनाएर उठेको छ भने यता मनी फ्लो भी सेपमा गएर 46.02मा गएर बन्द दिन सफल भएको छ। यसरी बजारले चाहिँ एकदमै हरेक इन्डिकेटरबाट सकारात्मक एउटा सन्देश दिँदै 2026लाई स्वागत गर्नलाई तयार भएर बसेको छ र 2025 सालको अब यो अन्तिम दिनलाई चाहिँ हरियो झन्डा देखाएर नेप्सेले बिदा गरेको छ भन्ने कुरा यो विभिन्न चार्टबाट आजको नेप्सेलाई विश्लेषण गरिसकेपछि निष्कर्षमा हामीले तपाईँलाई के भन्न चाहन्छौँ भने पुस मसान्तरको प्रेसर पनि छ, त्यो प्रेसरलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। तर अरू कुरा बजारका अरू कुराहरू अहिले सबै सकारात्मक छन्। राजनीतिक माहौल अब सुध्रिँदै गइराखेको छ, चुनावी माहौल बन्दै गइराखेको छ। त्यो कारणले गर्दाखेरि पनि बजार आगामी दिनको लागि एकदमै सुखद हुन सक्छ भन्ने हाम्रो निष्कर्ष रह्यो। कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्न सक्ने बन्नको लागि सेयरका तालिमहरूमा आउनुहोस्, हामीसँग सम्पर्क राख्नुहोस्। हामीले पनि तालिम सञ्चालन गरिराखेका हुन्छौँ महिनाको एउटा, फेरि हामी तुरुन्तै नयाँ तालिम सुरु गर्न खोज्दैछौँ। र यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुहोस्। तपाईँहरूले यो स्मार्ट वेल्थको AI chart, smart chart subscribe गर्ने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोस्, तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामी म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गतको शिवम सिमेन्ट कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। आज यसको 8.1 अङ्कले यसको मूल्य बढेको छ। अब यसको अनलकिङ डेट खोलिसकेको छ। 5 अरब 46 करोड यसको चाहिँ टोटल पब्लिक सेयर छ, 100% पब्लिक सेयर छ। पेड अप क्यापिटल 5 अरब 46 करोडको यो कम्पनी हो भने यसको Q1 को रिपोर्टलाई विश्लेषण गर्दा EPS 15.37 छ, एनुलाइज पनि त्यति छ, डिस्ट्रिब्युटेबल पनि त्यति नै छ। नेटवर्थ 192.18 छ, करिब 200 नेटवर्थ हुनु भनेको एकदमै राम्रो हो। पी रेसियोबाट म्यानुफ्याक्चरिङ कम्पनीको त्यति हाई पी रेसियो पनि होइन, PBV रेसियोबाट पनि लगभग रियल भ्यालुमै छ। र ग्रोथ रेट यो क्वार्टरमा यसले आक्रामक नाफा बढाउन सफल भएको छ। 1538.15% यसले गत वर्षको फर्स्ट क्वार्टरमा भन्दा यो वर्षको फर्स्ट क्वार्टरमा नाफा बढाउन सफल भएको छ। पिइजी भ्यालुबाट हेर्दा एकदमै अन्डर भ्यालुमा यो कम्पनी छ भन्ने कुरा फन्डामेन्टलबाट जानकारी गराइसकेपछि आजको दिनमा यो कम्पनीको एकुमुलेसन र डिस्ट्रिब्युसनलाई हेर्दा 44 नम्बर ब्रोकरले सबभन्दा बढी बाई गरेको रहेछ। 42, 14, 49, 28 लगायतका ब्रोकरको बाई छ भने 26, 8, 41, 60, 3 लगायतका ब्रोकरको सेल रहेछ। आज यसको चाहिँ 44 एक्लैले 12.50%, 25,613, 42ले 23,375, 14ले 22,500 र 49ले 18,722 किता बाई गर्दै गर्दा 26ले चाहिँ बेचेको रहेछ, तर कम छ बिक्री। 18,284, 8को 11,339 छ भने एक महिनाको होल्डिङ हेर्नुहुन्छ भने 44ले एक्लैले 1,28,000 किता अझ पनि नेट होल्डिङमा रहेछ यसको 177मा। 49, 75, 4 80 लगायतका ब्रोकरको होल्डिङ रहेछ। बाई सेल भोल्युमबाट हेर्दाखेरि आज 56,852 किता टोटल बाई भोल्युम परेको रहेछ भने टोटल सेल भोल्युम 42,577 किता बाई भोल्युम नै बढी छ र म्याचिङ 90,588 किता रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आज ब्लकमा 19,956 किता ब्लकमा बाई रहेछ, जम्मा 6,980 किता ब्लकमा सेल रहेछ र म्याचिङ 5,000 किता रहेछ भन्ने कुरा मैले तपाईँहरूलाई यो चुकुलबाट यो जानकारी गराइसकेपछि तपाईँले चुकुललाई सब्सक्राइब गर्ने हो भने प्राइसिङमा जानुहोस्। प्राइसिङमा गइसकेपछि विभिन्न प्याकेजहरू छन्। तपाईँले यो डायमन्ड प्लस भन्ने प्याकेज सबभन्दा राम्रो छ। यो प्याकेज 22,222 को छ। यहाँ गएर हाम्रो कोड RAJUGURU हान्नुभयो भने तपाईँको कति पर्सेन्ट छुट पाउनुहुन्छ भन्दा 20% छुट पाउनुहुन्छ। 17,777मा 1 इयरको प्याकेज 365 दिनको लागि पाउनुहुन्छ भन्ने कुरा मैले जानकारी गराउनु चाहेँ। किन यसको बारेमा मैले जानकारी गराउँदैछु भन्दा धेरै राम्रा फिचरहरू यहाँ छन्, धेरै फिचरहरू छन्, बढी विज्ञापन गर्यो भन्न सक्नुहुन्छ तपाईँले, एकदमै राम्रो हुन्छ तपाईँहरूलाई अध्ययन अनुसन्धानको लागि। यहाँबाट ई सेवा, IPS, खल्तीबाट जेबाट पनि तपाईँले यसको पेमेन्ट गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि यो शिवम भन्ने कम्पनी म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरले आज एउटा स्ट्रङ रेसिस्टेन्ट पहिलाको हाई 8,529 यसभन्दा अगाडिको हाई रहेछ। आज 8,596मा गएर एकदमै बुलिस मरबोजु क्यान्डल सहित यो 8,330 देखि 8,530 को यो ब्रेकआउट गरेर मजाले आज चाहिँ तपाईँको कतिमा क्लोजिङ दियो भन्दा 8,578.68मा क्लोजिङ दियो। आजको हाई 8,596सम्म रहेछ। बुलिस मरबोजु क्यान्डल सहित पहिलो हाई यसले बनाउन सफल भएको छ। यसभन्दा अगाडिको हाई भन्दा माथि गएर यसले नयाँ हाई इतिहास रचेको छ। यस मानेबाट म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर एउटा नयाँ हाईतर्फ अगाडि बढेको छ र अब यसको गन्तव्य भनेको 1.618 हो, जुन 9,754मा यसको 1.618 को पोइन्ट छ। अब एकचोटि बढेर यहाँ जाने त होइन, बिचबिचमा रेड क्यान्डल आउँदै करेक्सन हुँदै आउँदै करेक्सन हुँदै यो यात्रा यसले तय गर्न सक्छ र यसको अबको बुलको यात्रा चाहिँ 1.618 सम्म हुन सक्छ भन्ने कुरा राख्न चाहे र अब सपोर्ट भनेको एकचोटि रिटेस्ट गर्न आउन सक्छ। 8,330 देखि 8,530 को लेभल यसको के हुन्छ भन्दा रिटेस्टको सपोर्ट हुन सक्छ भने आज भोल्युम पनि परेको छ, फेरि भोल्युम सहित ब्रेकआउट गरेको छ, एकदमै राम्रो भोल्युम सहित एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको छ। 522 पोइन्ट 998 भोल्युम परेको छ, जबकि एभरेज भोल्युम जम्मा 3.66 रहेछ। यसरी बुलिस मरुबुजु क्यान्डल सहित आजको यो रेसिस्टेन्स जोन पहिलाको हाई भन्दा पनि माथि गएर यो म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरले नयाँ हाई बनाउन सफल भएको छ। अब चुकुलको रेसिस्टेन्स तोड्यो, 8340को रेसिस्टेन्स थियो त्यो तोड्यो। अब यसको रेसिस्टेन्स माथि हुन्छ, अब सपोर्ट त त्यही लेभल हुन्छ, सपोर्ट यही रेसिस्टेन्स जोन अब के हुन्छ भन्दा सपोर्ट हुन्छ भन्ने कुरा म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको बारेमा जानकारी गराइसकेपछि यो सेक्टर अन्तर्गतको शिवम सिमेन्ट कम्पनी लिमिटेडको अवस्था आज यसको चाहिँ यो रेसिस्टेन्स जोनमा पुग्यो। किन पुग्यो भन्दाखेरि यतातिरबाट हामीले अहिलेको यो नियरेस्ट ट्रेनबाट हेर्दा यहाँ धेरै समय सङ्घर्ष गर्यो, तलबाट माथिबाट तल आइसकेपछि फेरि माथि जानलाई धेरैचोटि सङ्घर्ष गर्यो, सकेन अनि तल झऱ्यो, फेरि माथि गयो त्यहीँ ठोकियो तल झऱ्यो, फेरि माथि गयो त्यहीँ ठोकियो तल झऱ्यो, र अहिले पनि त्यही लेभलमा, कुन लेभल भन्दा 610 देखि 625 को लेभलमा यसले रेसिस्टेन्समा पुगेको छ। अब यसपालि यसलाई तोड्छ कि, किन भन्दा धेरैचोटि यसले सङ्घर्ष गर्यो त्यहाँ, या एकचोटि दुईचोटि तिनचोटि चारचोटि, आज सहित पाँचौँ पटक त्यहाँ गएर हान्यो। यो पहरो चट्टानलाई धेरैचोटि हानेको हानेको छ, कमजोर बनाएको छ, तर आज त्यहीँ ठोकेर अप्पर स्याडो पनि लोवर स्याडो पनि र रियल क्यान्डल भएको एउटा अब यो क्यान्डल हामीले के भन्न सकिन्छ त भन्दा रेसिस्टेन्स जोनमा पुगेको हुनाले ह्याङ्गिङ म्यान भन्न मिल्छ। रेसिस्टेन्स जोनमा छ किन 610 देखि 625 मा छ। अब यो क्यान्डल इनभ्यालिड हुन्छ कि भ्यालिड हुन्छ भन्ने कुरा अब भोलिका क्यान्डलहरूले निर्धारण गर्नेछ। आजको हाई कति थियो? आजको हाई 610 थियो होला। 610 देखि 625 को एरियामा 0.618 पनि छ। फेरि फिबोनाचीको एकदमै strong golden ratio point sequence point 0.618 621.8% पनि यहीँ पर्दो रहेछ। यसलाई तोड्यो भने त्यस पछाडि शिवमको यात्रा 670 देखि 690 को हुन सक्छ र यसले बोनस चाहिँ पचाइसकेको अवस्था देखिन्छ। आजको बढाइले यसले बोनस पचाइसक्यो। अब बोनस पचाइसकेपछि त यो यसलाई ब्रेकआउट गरेर माथि जान सक्ने सम्भावना हुन्छ। अब भोल्युम कस्तो छ हेरौँ, भोल्युम पनि छ, राम्रो छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको छ। अब यो भोल्युम सहित भोलिको दिनमा 625 भन्दा माथि 0.618 भन्दा माथि गएर क्लोजिङ दिन सफल भयो भने त्यस पछाडि करेक्सन हुँदै बढ्दै करेक्सन हुँदै बढ्दै 670 देखि 690 को यात्रा यसले सजिलै तय गर्न सक्ने सम्भावना छ। पिभोटबाट हेर्दाखेरि पिभोटको आज देखिराखेको छैन। सुपर ट्रेनले त यता बाइदिएको अहिलेसम्म सेल छैन। सुपर ट्रेनकै लाइनमा धेरैचोटि क्यान्डलहरूले सपोर्ट बनाएर उठेको छ। एमए 50 डेजभन्दा माथि छ, यो पनि एकदमै सकारात्मक हो। यसरी चुकुलको रेसिस्टेन्ट पनि त्यतैतिर पर्दो रहेछ। 608 आज पुगेको छ, 608.78 देखि 611.41 देखाइराखेको छ। अब सपोर्ट अलिक तल हामीले जहाँ 560 देखि 570 मा फेरि यसको स्ट्रङ सपोर्ट छ। यस्तो अवस्था यो शिवम सिमेन्ट कम्पनी लिमिटेडको छ। अब तपाईँहरूले भोलिको दिनमा रेड क्यान्डल आयो, यस्तै प्रकारको रेड आयो, अलि सेलिङको भोल्युम आयो भने प्रफिट बुक गरेर निक्लनु होला, होइन यहीँ गएर ग्रिन क्यान्डल बने पनि नबेच्नु होला। अनि यसलाई ब्रेकआउट गर्यो भने होल्ड बस्नु होला। रिइन्ट्रीको लागि अथवा नयाँ कोही इन्ट्री गर्ने विचार गर्दै हुन्छ भने कम्तीमा 625 भन्दा माथि क्लोजिङ दियो भने इन्ट्री गरेर टार्गेट कति राख्नु होला त भन्दा 670 देखि 690 को टार्गेट राखेर अगाडि बढ्नु होला भन्ने कुरा मैले सुझावको रूपमा तपाईँहरूलाई दिएँ। सुझाव मान्नै पर्छ भन्ने छैन, आफूले पनि अध्ययन अनुसन्धान गर्नुहोला भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको नयाँ हाईको अवस्था र यो सेक्टरको शिवम सिमेन्ट कम्पनी लिमिटेडको फन्डामेन्टल टेक्निकल एकोमुलेसन डिस्ट्रिब्युसनको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोहरू साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने सब्सक्राइब गरेर हामीलाई साथ र समर्थन दिनुहोला। तपाईँहरूको साथ र समर्थनलाई हामीले फेरि यस्तै भिडियो ल्याउनको लागि प्रयोग गर्नेछौँ भन्ने कुरा राख्दै आजको यो भिडियोबाट बिदा हुनुभन्दा अगाडि हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राममा जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, यता आउनुहोस्, यहाँबाट पनि धेरै कुरा हामीले सेयर गरिराखेका हुन्छौँ, यस्ता चार्टहरू सेयर गरिराखेका हुन्छौँ। यी हिजो हामीले यो सर्वोत्तम त्यसपछि शिवमको चार्ट पनि सेयर गरेका थियौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छौँ। हस्त नमस्कार।